नमस्ते, के छ? ए, म सबैको दिदी है। आज म चाहिँ केही समय अगाडि मेरो बाबु लगभग 6 वर्ष जति होइकेन पढेर होइकेनको ग्रेजुएसन भएको थियो। त्यो बेलामा उसको ग्रेजुएसनको सेरोमनीमा मैले केही भिडियो फोटोहरू लिएको थिएँ। हल्का जापानमा होइकेनमा ग्रेजुएसन हुँदा कस्तो हुन्छ अथवा बच्चाहरूले कस्तो खालको कपडा लगाएका छन् होइन, त्यसको बारेमा थोरै सर्ट सानो भिडियो बनाएको छु। अहिले चाहिँ त्यसको बारेमा म तपाईँलाई थोरै सूचना गर्छु है। अहिले जुन अहिले निस्किरहेको छ नि, यो चाहिँ मेरो बाबु हो। ऊ चाहिँ लगभग 10 महिनाको हुँदाखेरि होइकेन गएको थियो, 6 वर्ष पढ्यो र यो वर्षको 4 महिनाबाट चाहिँ स्योगाको जाने भएको छ। उसले हिँडिरहेको छ नि। अब जापानमा कस्ता सानसाना कुराहरू पनि बच्चाहरूलाई राम्रोसँग सिकाइन्छ, हिँड्ने कुरादेखि लिएर यसरी टिचरहरूलाई गर्ने अभिवादन, शिष्टाचारहरू, यस्ता सानसाना कुराहरू पनि जापानको पुङ्खाहरू चाहिँ एकदम मनपर्छ होइन। जस्तो अहिले चाहिँ उसको प्रिन्सिपल टिचरले चाहिँ उसलाई ग्रेजुएसनको पढेर एउटा मेसेज जस्तो दिन खोज्नु भएको छ होइन। त्यो बेलामा चाहिँ कसरी हात टक्क राखेर सेन्सेले भनेको कुराहरू चाहिँ मजाले सुनिरहेको छ होइन। उहाँले चाहिँ तिमीले 6 वर्ष पनि यो होइकेनमा राम्रोसँग मिहिनेत गर्यौ, अब जाने स्कुलमा पनि मिहिनेत गर्नु भनेर भन्नुभएको छ। उसले त्यसैले फाइल लिने तरिकादेखि लिएर टिचरलाई भन्ने एउटा अभिवादन हुन्छ नि, thank यूहरू ठुलो स्वरमा भन्ने, दुई पाइला पछाडि सरेर अभिवादन गर्ने जस्ता सानसाना कुराहरू। र आएर मेरो ठाउँमा आएर पनि उसले मामु अहिलेसम्मको लागि thank you, परिवारमा योरोसिको ओनेगाइसिमासु भन्ने जस्ता कुराहरू गरेको थियो होइन। सानसानो कुराहरू जस्तै अब अहिले त्यो ग्रुपबाट उनीहरूले चाहिँ एउटा ग्रेजुएसन, जापानमा ग्रेजुएसन हुने बेलामा चाहिँ एउटा सोचुगियो सङ भन्छन् होइन, बिछोडका अलिकति सुन्दाखेरि रुन मन लाग्ने जस्ता उता सङहरू हुन्छ होइन। उनीहरूले एउटा यो जुन एकदम प्रचलित हो, लगभग धेरै वर्षबाट पहिलाबाट चल्दै आएको गीत हो। सबैजनाले रिजममा त्यही अनुसार गीत गाइरहेको छन्। यो गीत पनि सुन्नु होला, एकदम राम्रो छ, सुन्न मन लाग्छ। यसरी उनीहरूको अब त्यो सङहरू सबै सेरोमनी सकेपछि सबैजना फेरि लाइनमा बसेर मजाले आइरहेका छन् होइन। यो अगाडि हुने चाहिँ उसको टिचर हो। बच्चाहरू फर्केर टिचरले बनाएको अहिले 6 वर्षसम्मको उमाइदियो हुन्छ र मेमोरीको भिडियोहरू पनि थियो, त्यो चाहिँ कता गयो होइन। लगभग यस्तो तरिकाले हुन्छ भनेर हेरेर आफ्नो लागि शान्ति गर्नु होला र हाम्रो यो युट्युब पेजलाई लाइक, फलो, सब्सक्राइब पनि गर्नु होला। अरू भिडियोहरू पनि हामी राख्दै जान्छौँ है त। हस् त, thank you.